त भाइ बहिनीहरू, हामीहरू ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजका एक्सर्साइजहरू गरिरहेका थियौँ। हामीले चाहिँ डिआर सिमखडाको रिडमोर पब्लिकेसनको टेक्स्ट बुकलाई लिएका छौँ, त्यहीँबाट चाहिँ प्रश्नहरू लिइरहेका छौँ। त्यो एक्सर्साइजको हामी क्वेसन नम्बर 7 का प्रुफहरूमा पुगेका थियौँ भाइ बहिनीहरू। योभन्दा अगाडिको क्वेसन नम्बर 6 का प्रुफहरू हामीले गरिसकेका छौँ भने 7 का प्रुफहरू यस भिडियोमा हामी गर्न गइरहेका छौँ भाइ बहिनी, ठिक छ। त आउनुहोस् 7 को एबाट सुरु गरौँ। त भाइ बहिनीहरू, तपाईँले एमा लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तपाईँको होइन, अब मैले एक्सप्लेन गर्दैन भन्दैन यसलाई। राइट साइडमा तपाईँ रुट 3 निकाल्नु पर्ने छ है। त लेफ्ट ह्यान्ड साइडमा तपाईँले लेख्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड साइड एड्रेस चार छ यहाँनिर। यो चाहिँ माथि न्युमेरेटर डिनोमिनेटर छ। न्युमेरेटरमा पनि तपाईँको कस्तो स्ट्रक्चर छ भने तपाईँको cos C plus cos D को स्ट्रक्चर छ भने तल डिनोमिनेटरमा तपाईँको साइन सी माइनस साइन डी को स्ट्रक्चरमा छ र तपाईँले यसलाई खोल्न सक्नुहुन्छ होइन मजाले। तपाईँलाई फर्मुलाहरू थाहा छ तपाईँलाई होइन। कस सी प्लस कस डी को फर्मुला के हुन्छ, 2 cos C plus D divide by 2 हुन्छ होइन। त्यो भनेको 285 degree plus 345 degree divide by 2 into cos 285 degree minus 345 degree upon 2 whole upon। अब तपाईँको तलपट्टि तपाईँको कस्तो हुन्छ भने साइन सी माइनस साइन डीको स्ट्रक्चर छ, यसको चाहिँ तपाईँको खोल्दाखेरि तपाईँको ट्रान्सफर्मेसन तपाईँको कस 280, सरी यो तपाईँको कति छ, 435 छ होइन, 435 degree plus 375 degree divide by 2 into sine 435 degree minus 375 degree divide by 2। त भाइ बहिनी यस्तो छ, तपाईँले बुझ्नुहुन्छ यो कुराहरू है। अब हेर्नुहोस् त यहाँ डिभाइड हुन्छ, यो 2 र 2 के हुन्छ, डिभाइड हुन्छ है। त माथि हेर्नुहोस् त cos 285 plus 345 divide by 2 छ होइन। त यसको तपाईँ के हुन्छ, तपाईँ जोडेर डिभाइड गर्दाखेरि तपाईँको हुन्छ यो हुन्छ cos 315 degree हुन्छ इन्टु कस, त यता हुन्छ तपाईँको, अब यसमा नेगेटिभ आउँछ, फेरि कसमा नेगेटिभ एङ्गल आए पनि त्यो पोजिटिभ बन्छ है, तपाईँले त्यसमा चुक्किनु भएन। र त्यसलाई हामी डिभाइड गरेर तपाईँको यो आउँछ 30 डिग्री हुन्छ है, ठिक छ। तपाईँ यो क्यालकुलेटरमा गर्नुहोला, मैले सिधै क्यालकुलेटरमा गरिसकेको छु। त cos 435 plus 335 divide 2 गर्दाखेरि यो पनि त्यही तपाईँको यो जोड्दाखेरि तपाईँको कति हुन्छ, डिभाइड बाई 2 गर्नु, त्यसपछि होइन जोडेर डिभाइड बाई 2 गर्दाखेरि 405 आउँछ। त्यसैले यहाँनिर हामी कस 405 डिग्री लेख्छौँ, ठिक छ। क्यालकुलेटरमा गर्नु होला तपाईँहरू है, ठिक छ। त्यसपछि तपाईँको छ यहाँनिर साइन होइन, यो तपाईँको गर्नु होला, यो गर्दाखेरि तपाईँको हुन्छ यो पनि 30 डिग्री हुन्छ, कति हुन्छ, 30 डिग्री हुन्छ, ठिक छ। त हेर्नुहोस् त cos 315 degree into cos 30 degree, यसको त भ्यालु छैन, तर 315 डिग्री भ्यालु छैन, तलपट्टि फेरि कस 405 डिग्री छ। अब यसलाई यसरी बनाउने है, म तपाईँलाई सिकाएको छु, cos 360 degree minus 45 degree यस्तो गर्न सकिन्छ, सकिन्छ होइन। 360 degree minus 45 degree भनेको 315 डिग्री त हो, इन्टु अब कस तपाईँको कस 30 डिग्री भनेको कति हुन्छ, कस 30 डिग्री भनेको तपाईँको रुट 3 बाई 2 हुन्छ अपन, अब कस 405लाई पनि तपाईँले यसरी लेख्नुहुन्छ, cos 360 degree plus 400, sorry 445 degree होइन, यसरी लेख्न सकिन्छ, इन्टु अब साइन 30 डिग्री 1 बाई 2 हुन्छ, ठिक। तपाईँले यो कुरा बुझ्नुहुन्छ होइन। त cos 360 minus 45 degree भनेको यो भनेको तपाईँ कति हुन्छ है, कस 45 डिग्री हुन्छ into root 3 by 2 upon cos 360 plus 45 degree पनि तपाईँको कस 45 डिग्री नै हुन्छ है, ठिक छ, इन्टु 1 बाई 2, ठिक छ। त माथिको यो र यो के भयो त, cos 45 degree cos 45 degree divide भयो होइन। अब यो रुट 3 बाई 2 र 1 बाई 2 तपाईँको के हुन्छ, अब 2 माथि गएर 2सँग डिभाइड हुन्छ र लास्टमा तपाईँको रुट 3 मात्रै बच्छ, जो तपाईँको के हो त यो तपाईँको राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी हामीले चाहिँ ए नम्बरको चाहिँ के गर्यौँ त, प्रुफ गऱ्यौँ, ठिक छ। त आउनुहोस् नेक्स्ट क्वेसन बी नम्बरमा जाउँ है। त बी नम्बर यस प्रकार रहेको छ, ठिक छ।
यहाँनिर पनि त्यस्तै गर्नुपर्ने छ हैन, ठिक छ। धेरै जसो सिमिलरै छ क्वेसनहरू है। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू। लेफ्ट ह्यान्ड साइडबाट कुरा गर्छौँ हामीहरू। लेफ्ट ह्यान्ड साइडबाट सिधै मैले अब यहाँ सिधै गरिदिन्छु। यो चाहिँ माथि कस्तो स्ट्रक्चर छ, cos C minus cos D को स्ट्रक्चर छ भने तल चाहिँ sin C minus sin D को स्ट्रक्चरमा छ। अनि हामीले चाहिँ सल्भ गरेर 1 प्रुभ गर्नुपर्ने छ, ठिक छ। मैले सिधै cos C minus cos D को फर्मुला लगाइहालेँ है। यो फर्मुला लगाउँदाखेरि तपाईँको हुन्छ 2 sin 340 degree plus 290 degree upon 2 into sin 290 degree minus 340 degree upon 2, ठिक छ। त होल अपन यहाँ चाहिँ तपाईँको हुन्छ 2 cos 430 degree plus 380 degree divide by 2 into sin 430 degree minus 380 degree divide by 2 हुने भयो, ठिक छ। त यो 2 र 2 तपाईँको डिभाइड भएर गइहाल्यो। त माथि तपाईँको कति बच्यो, साइन डाइरेक्ट गर्ने है। अब जोडेर डिभाइड बाई 2 गर्दाखेरि तपाईँको हुन्छ यो 315 डिग्री हुन्छ इन्टु साइन। अब यहाँ पनि तपाईँको यहाँ चाहिँ नेगेटिभमा आउँछ हैन, यो तपाईँको डिभाइड जोड सब्ट्र्याक्ट गर्नु होला, सब्ट्र्याक्ट गरेपछि तपाईँले 2 ले डिभाइड गर्नु होला, गर्दाखेरि तपाईँको यो हुन्छ माइनस 25 डिग्री हुन्छ है, ठिक छ। अपन अब तपाईँको कस, अब यो तपाईँको कति हुन्छ 405 डिग्री इन्टु तलतिर तपाईँको यो हुन्छ साइन 25 डिग्री है। जोडेर हामीले डिभाइड गरेका हौँ है, जोड्ने 2 ले डिभाइड गर्ने, ठिक छ। त यहाँनिर साइन माइनस 25 डिग्री छ यहाँनिर हैन, माथिपट्टि हेर्नुहोस् त छ नि। अब यो चाहिँ तपाईँको के हुन्छ भने अगाडि माइनस साइन जान्छ अगाडि, ठिक छ। Minus sine 315 degree into sine 25 degree upon cos 405 degree into sine 25 degree. त माथि यो साइन 25 डिग्री, यो साइन 25 डिग्री तपाईँको डिभाइड भयो, ठिक छ। त आउनुहोस् अब अगाडि बढौँ, ठिक छ। अब हेर्नुहोस् त माइनस साइन 315 डिग्री छ हैन। अब यसलाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ, minus sine 360 degree minus 45 degree गरेर लेख्न सकिन्छ कि सकिन्छ है, ठिक छ। लास्टमा 315 डिग्री बन्ने त हो, ठिक छ। अनि तलपट्टि तपाईँको cos 360 degree plus 45 degree गर्न सकिन्छ, सकिन्छ किन सकिन्छ है। त अब के हुन्छ, साइन 360 माइनस 45 डिग्री के हुन्छ, त्यो माइनस साइन 45 डिग्री आउँछ। अगाडि माइनस अलरेडी छ, त्यसले गर्दा यो प्लस भइहाल्छ, माइनस माइनस प्लस भएको है, ठिक छ। साइन 45 डिग्री लेख्नु पर्यो अपन तल पनि के हुने भयो, तल कस 45 डिग्री हुने भयो। त कस 45 डिग्री र साइन 45 डिग्रीको भ्यालु कति एउटै हुन्छ हैन, त्यो भनेको 1/√2, तल पनि 1/√2 हुने भयो, दुइटै 1/2 1/√2 1/√2 डिभाइड हुने भयो। गर्दाखेरि तपाईँको के हुने भयो त 1 आउने भयो, जो हाम्रो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी हामीले चाहिँ बी को पनि हामीले प्रुभ गऱ्यौँ भाइ बहिनी, ठिक छ। तपाईँले बुझ्नुभयो होला कुराकानी है। त आउनु सी नम्बरमा जाउँ। क्वेसन नम्बर सी पनि एकदमै सजिलो छ हैन, ठिक छ। अलिकति आफूले चाहिँ ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। माथिपट्टि हेर्नुहोस् त, sine 5x plus sine 3x छ, तलपट्टि चाहिँ 5 sine cos 5x plus cos 3x छ। त हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। स्ट्रक्चर तपाईँले बुझिसक्नुपर्छ कस्तो छ भनेर। Sine 5x plus sine 3x भनेको तपाईँको साइन सी प्लस साइन डीको स्ट्रक्चर हुन्छ, त्यो हुन्छ तपाईँको 2 sine 5x plus 3x divide by 2 into cos 5x minus 3x divide by 2 हुन्छ, होल डिभाइड बाई तपाईँको यहाँ हुन्छ तपाईँको 2 cos 5x plus 3x divide by 2 into cos 5x minus 3x divide by 2। 2 2 तपाईँको डिभाइड भइहाल्यो। माथिको तपाईँको कति बच्यो, sine 5x plus 3x 8x, 8x divide by 2 4x into cos 5x minus 3x 2x, 2x divide 2 x मात्रै भयो, अपन कस यो पनि 4x हुन्छ इन्टु कस एक्स हुन्छ, ठिक छ। त तपाईँको के हुने भयो हेर्नुहोस् त, माथिको कस एक्स र तलको कस एक्स डिभाइड हुने भयो, ठिक।
र तपाईको कति बच्यो? Sin 4x upon cos 4x भनेको तपाईको यो हुन्छ tan 4x हुन्छ, ठिक छ। यो तपाईको के आइहाल्यो? राइट ह्यान्ड साइड आयो। यसरी हाम्रो के भयो? यो पनि प्रुभड भयो, ठिक छ। त सी नम्बर पनि एकदमै सजिलो थियो भाइ बहिनी, ठिक छ। हामीले अलिकति ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। आउनुस् नेक्स्ट क्वेसन जाउँ हामी डी नम्बरमा, ठिक छ। त डी नम्बर हेर्न सक्नुहुन्छ, अलिकति यसमा चाहिँ थोरै आफूले दिमाग लगाउनु पर्ने छ हैन, ठिक छ। यसमा दिमाग लगाउनु पर्ने छ, तपाई सक्नुहुन्छ यो कुराहरू पनि गर्न। त यसमा कस्तो दिमाग लगाउनु पर्ने छ भने जस्तै हाम्रो चाहिँ जुन जस्तै cos 90 minus something भन्छ गर्छौँ नि हामीहरू, sin 90 minus something हो त्यस्तो वाला गर्नुपर्छ यहाँनिर, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा हेर्छौँ, त लेफ्ट ह्यान्ड साइडमा cos 35 minus sin 35 degree छ नि हो। अब मैले यसलाई के गर्छु, cos 35 डिग्रीलाई मैले यसरी लेख्न सक्छु, cos 90 डिग्री माइनस यसरी 55 डिग्री गर्न सक्छु कि नै? सक्छु। लास्टमा त्यही त हुने, 35 डिग्री आउने हो, माइनस साइन, सरी लास्टमा हुने भनेको त्यही हो होइन, ठिक छ। माइनस साइन 35 डिग्री अपन तल पनि त्यही गर्छु, cos 90 minus cos 90 degree minus 55 degree minus sorry plus sine 35 degree, ठिक छ। त भाइ बहिनीहरू यहाँनिर बुझ्नुपर्ने कुरा यहाँनिर छ। त बुझ्नुपर्ने कुरा के छ भने कसरी किन गर्यौँ हामीले यहाँनिर भन्दाखेरि, किनभने हामीले स्ट्रक्चर बनाउनको लागि, किनभने यो के त यहाँनिर कस छ यता साइन छ, त हामीसँग यस्तो ट्रान्सफर्मेसन त छैन, यसो कुनै यस्तो एक्सपान्सन त छैन हामीसँग होइन, ठिक छ। त्यसले गर्दाखेरि यसले बनाउन त्यो स्ट्रक्चर आउनको लागि किन दुइटैमा हामीले साइन साइन निकालिदियो भने त सजिलो हुन्छ नि त हामीलाई, त्यसले हामीले यहाँनिर यस्तो प्रयोग गरेका हौँ। त cos 90 minus 55 degree भनेको त साइन 55 डिग्री हुन्छ माइनस साइन 35 डिग्री भयो। त स्ट्रक्चर बन्यो कि बनेन? माथि पनि sine C minus sine D जस्तो स्ट्रक्चर बन्यो। तल पनि हेर्नुहोस्, अब साइन 55 डिग्री आउँछ प्लस साइन 35 डिग्री, त हाम्रो यो स्ट्रक्चर बन्यो होइन, ठिक छ। अब स्ट्रक्चर बनेपछि तपाईँले सल्भ गर्न सक्नुहुन्छ होइन, सजिलो छ। अब सजिलो सजिलो के छ, अब यसलाई खोल्ने 2 cos 55 plus 35 divide by 2 into sine 55 minus 35 divide by 2 whole upon 2 sine 55 plus 35 divide by 2 into cos 55 minus 35 divide by 2 नि भयो होइन, ठिक छ। त तपाईँले यो कुरा बुझ्नुहुन्छ। त यो गर्दाखेरि तपाईँ कति भयो त, यो 2 र 2 त तपाईँको डिभाइड भएर गइहाल्यो। माथि तपाईँको कति बच्यो, cos 55 plus 35 भन्ने डिभाइड बाई 2 भनेपछि तपाईँ कति भयो, यो भनेको 45 डिग्री भयो होइन, यो 45 डिग्री हुन्छ इन्टु यो हुन्छ तपाईँको साइन 55 माइनस 35 भनेको तपाईँको हुन्छ यो 10 डिग्री हुन्छ, डिभाइड बाई 2 गर्ने है, फेरि डिभाइड बाई 2 गरेर 10 डिग्री हुन्छ अपन तल पनि तपाईँको कति भयो साइन यो पनि 45 डिग्री भयो इन्टु यो हुने भयो तपाईँको कस 10 डिग्री हुने भयो। अब हेर्नुहोस् है, साइन 45 डिग्री र कस 45 डिग्रीको भ्यालु एउटै हुन्छ, त्यसले गर्दाखेरि मैले यसलाई डिभाइड गर्दै सिधै, ठिक छ। हो भ्यालु राखेर डिभाइड गरेको है, तपाईँले यसै सोच्नु पऱ्यो है यसलाई है, ठिक छ। त माथि हेर्नु sine 10 degree upon cos 10 degree भनेको त सरी साइन 10 डिग्री, साइन 10 डिग्री होइन कस 10 डिग्री भनेपछि यो त 10 डिग्री भयो, 10 10 डिग्री भयो के भयो 10 10 डिग्री भयो, जो त हाम्रो के हो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी प्रुफ भइहाल्यो पनि। त आउनुहोस् नेक्स्ट क्वेसन ई नम्बरमा जाउँ। त ई नम्बरमा के छ त हेर्नुहोस् त, ई नम्बरमा एकदम सजिलो छ होइन, ठिक छ। ई नम्बरमा पनि एकदम सजिलो छ। त त्यस्तै गर्नुपर्छ, अघि जस्तो गरेको थिएँ त्यस्तै गर्नुपर्छ हामीले यहाँनिर पनि, ठिक छ। त लेफ्ट ह्यान्ड साइड गर्छु, कसले नै गर्छौँ हामीहरू, कस अघि जस्तो गर्छौँ 90 माइनस, अब यसमा चाहिँ कति माइनस गर्नु पर्ला तपाईँको 76 है, 76 minus sine 14 degree upon cos 90 minus 76 minus plus sine 14 degree, ठिक छ। तपाईँ पनि यो किन गरेका हौँ यस्तो, किन 90 माइनस समथिङ यस्तो किन गरेँ भने स्ट्रक्चर बनाउनको लागि है। त स्ट्रक्चर हाम्रो बनेको छ नि, त्यही बनाउनको लागि हामी यस्तो गरेका हौँ, ठिक छ। त्यो कुराहरू बुझ्नु होला तपाईँले। त अब फटाफट हामीहरू के गर्छौँ त, माथि के हुने भयो साइन 76 माइनस 40 डिग्री भयो, 14 डिग्री होइन, साइन 14 डिग्री। अनि तल फेरि पनि साइन 76 प्लस साइन 14 डिग्री भयो, ठिक छ। अब तपाईँको स्ट्रक्चर कस्तो कस्तो बनेको छ तपाईँलाई थाहै छ, माथि sine C minus sine D बनेको छ, तल पनि sine C plus sine D बनेको छ होइन, तल प्लसमा त माथि माइनसमा बनेको छ, ठिक छ।
त यसको स्ट्रक्चर तपाईँ थाहा छ, फर्मुला खोल्दाखेरि 2 cos 76 plus 14 divide by 2 into sine 76 minus 14 divide by 2 हुन्छ, ठिक छ। अपन यहाँ आउँछ तपाईँ 2 sine 76 plus 14 divide by 2 into cos 76 minus 14 divide by 2, ठिक छ। त 2 र 2 तपाईँको डिभाइड भइहाल्यो। त माथि बस्ने भयो cos 76 plus 14 divide by 2 गरेपछि तपाईँको हुन्छ, यो हुन्छ तपाईँको कति हुन्छ, 45 डिग्री हुन्छ हैन, कति हुन्छ ठ्याक्कै 45 डिग्री हुन्छ। Into sine 76 minus 14 divide by 2 गरेपछि तपाईँको यो हुन्छ 31 डिग्री हुन्छ, कति हुन्छ 31 डिग्री हुन्छ। अपन तल पनि यो पनि साइन 45 डिग्री इन्टु यो चाहिँ कस 31 डिग्री हुन्छ। र 45 डिग्री हेर्नुहोस् त, कस 45 डिग्री र साइन 45 डिग्रीको भ्यालु एउटै हुन्छ, त्यसले हामीले डिभाइड गरिदियौँ यसलाई है, ठिक छ। यो कुरा बुझ्नु होला। अब हेर्नुहोस् त sine 31 degree upon cos 31 degree छ हैन, ठिक छ। त अब हामी निकाल्नु पर्ने कट 55 डिग्री हो हैन। अब यसलाई यस्तो गर्न सकिन्छ, हेर्नुहोस् है म के गर्छु, साइन 90 डिग्री माइनस 59 डिग्री गरेपछि कति हुन्छ, फेरि त्यही 31 डिग्री नै हुने हो हैन। अब तल पनि कस 90 डिग्री माइनस 59 डिग्री गर्नुहोस्, हेर्नुहोस् त ठ्याक्कै कुरा मिल्छ हेर्नुहोस्। अनि माथि कस्तो पनि भएको 90 माइनस समथिङ एङ्गल भएपछि त साइनमा कसमा चेन्ज हुन्छ हैन, ठिक छ। त्यसरी कस 59 डिग्री हुने भयो, तल चाहिँ साइन 59 डिग्री हुने भयो। त यो हुने भयो तपाईँको कट 59 डिग्री हैन, ठिक छ, हो कि होइन भन्नुहोस् त। कट 59 डिग्री हुने भयो, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो, ठिक छ, प्रुभड भयो, ठिक। त हामीले यी नम्बर पनि यसरी गऱ्यौँ भाइ बहिनी, ठिक छ, तपाईँले बुझ्नुभयो होला कुराकानी है, ठिक छ। आउनुहोस् एफ नम्बर गरौँ। त यो हाम्रो क्वेसन नम्बर 7 को प्रुफहरूमा चाहिँ एफ नम्बर लास्ट क्वेसन छ तपाईँको, ठिक छ। त यो पनि त्यस्तै छ खालको छ, तपाईँ यसलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ है, ठिक छ। थोरै म तपाईँलाई अलिक हिन्ट दिन्छु, तपाईँलाई यो त एज अ टेस्टको रूपमा है। तपाईँले यसलाई पनि तपाईँले कस 10 डिग्रीलाई तपाईँले साइनमा कन्भर्ट गर्नु पर्यो है। अब के गर्नुपर्छ त्यसमा तपाईँले आफूले जोड दिनु होला, ठिक छ। म तपाईँलाई सिकाइदिन्छु, अलिकति हिन्ट दिन्छु त बाँकी तपाईँले गर्नु होला, ठिक छ। कस 90 माइनस 10 डिग्री गर्नु होला, ठिक छ, minus sine 10 degree upon cos 90 minus sorry tan होइन है, सरी टेन होइन, यहाँ टेन भएपछि त फेरि कट भयो होइन। साइन 90 माइनस 10 होइन कि 90 माइनस 80 होला, बल्ल पो 10 होला होइन, ठिक छ। यहाँ पनि तपाईँ के होला 80 होला है, ठिक छ। कुरा मिलाउनुहोस्, यो 90 हो है, हो 90 degree, 90 degree minus 80 degree, 90 degree minus 80 degree minus sorry plus sine 10 degree, यो गर्नु होला। अनि तपाईँको के भइहाल्छ माथि कस, यो कस 90 माइनस 80 र तलको कस 90 माइनस 80 त के हुन्छ साइनमा चेन्ज भइहाल्छ। त्यसपछि स्ट्रक्चर बनिहाल्छ साइन सी माइनस साइन डीको र तलपट्टि sine C plus sine डीको structure बन्छ। त्यसपछि सल्भ गरिदिएपछि टेन 35 डिग्री आइहाल्छ, आउँछ होइन। यो तपाईँलाई के भयो टेस्ट भयो, होमवर्क भयो, तपाईँले गर्नु होला, किनभने योभन्दा अगाडिको जसरी मैले गरेको छु यी नम्बर त्यसरी नै तपाईँले ट्राई गर्नु होला भाइ बहिनीहरू। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भाइ बहिनी, ठिक छ। र तपाईँलाई राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो साथीभाइ, तपाईँ जस्तै आफ्नो साथीभाइ जो यो साल एसईई दिन गइराख्नु भएको छ उहाँहरूलाई सेयर गर्न नबिर्सिनु होला।